पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेसँगै फेरि एकपटक भेप मार्फत भएको 9 किलो सुन तस्करीको विषय चर्चामा आएको छ। महरा यही प्रकरणमा आज समेत गरी दोस्रो पटक पक्राउ परेका हुन्। पहिलो पटक उनलाई अनुसन्धानपछि छाडिएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार विज्ञप्ति जारी गरेर पूर्व सभामुख महरालाई पक्राउ गरिएको बताएको छ। भेपमा सुन तस्करी गरेको प्रकरणमा केही दिन अघि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीसँग बयान लिएको थियो। यस प्रकरणमा उनी विरुद्ध सीआईबीले यसअघि मुद्दा नचलाई राखेको थियो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भएसँगै गृहमन्त्री ओम प्रकाश अर्यालले राजनीतिक दबावमा रोकिएका मुद्दाहरू ब्रेक थ्रु हुने भनेका थिए। उनले सीआईबी प्रमुख एआईजी डाक्टर मनोज केसीलाई राजनीतिक दबावले बन्द भएका भ्रष्टाचारका फाइलहरू खोल्न निर्देशन दिएका थिए। जेनजी सरकार आएपछि नै अनुसन्धानमा अब्बल तथा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका केसीलाई सीआईबीमा सरुवा गरिएको छ। जेनजीहरूले समेत बन्द भएका भ्रष्टाचारका फाइलहरू तत्काल खोल्नुपर्ने भन्दै दबाव दिँदै आएका छन्। 79 साल पुस 10 गते फ्लाइ दुबईको जहाज मार्फत नेपाल आएका चिनिया नागरिक ली हानसोङले दुईवटा सुटकेसभित्र 73 बट्टामा रहेको 730वटा विद्युतीय चुरोट भेपमा लुकाएर अवैध रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपालमा सुन भित्र्याएको प्रकरणमा महरा जोडिएका छन्। सीआईबीले उनलाई भन्सार छली तथा संगठित अपराध कसुरमा पक्राउ गरेको जनाएको छ। प्रहरी वरिष्ठ उपरीक्षक शिवकुमार श्रेष्ठले जारी गरेको विज्ञप्ति अनुसार 2079 पुस 10 गते फ्लाइ दुबईको उडान नम्बर FZ 0587बाट नेपाल आएका चिनिया नागरिक ली हानसोङले अवैध रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ हुँदै नेपालमा ल्याउँदै गरेको अवस्थामा उक्त भेप जफत गरेको थियो। भेपभित्रको 8,55,28,000 रुपैयाँ बराबरको सुन भन्सार कार्यालयका नायब सुब्बा रेवन्त खड्का मार्फत बेचबिखन गरी आपराधिक समूह बनाई संगठित रूपमा आपराधिक लाभ लिएको देखिएकोले महरालाई पक्राउ गरिएको विज्ञप्तिमा उल्लेख छ। 2079 सालमा विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको 9 किलो सुन तस्करीमा महरा संलग्न रहेको आरोप छ। उनले उक्त सुन छुटाउन पटक पटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारका अधिकारीहरूलाई दबाब दिएको अभियोग छ। महरालाई प्रहरीले संगठित अपराध कसुर समेत अभियोग लगाएको छ। 2079 पुस 10 गते फ्लाइ दुबईबाट आएका चिनिया नागरिक ली हानसोङले लगेजमा ठूलो संख्यामा भेप विद्युतीय चुरोट भेटियो। एक्सरे गर्दा भेप देखिएपछि भन्सारका कर्मचारीले व्यापारिक मालवस्तु हुन सक्ने र भन्सार राजस्व असुल गर्नुपर्ने भनेर रोकेका थिए। चिनिया नागरिकको लगेजमा 73 बट्टामा 730वटा भेप थिए। ठूलो परिमाणमा भेप ल्याएको देखेपछि प्रमुख भन्सार अधिकृत मुक्ति प्रसाद श्रेष्ठले कर्मचारीलाई जफत गर्न आदेश दिए। श्रेष्ठले प्रहरीलाई गराएको कागजमा लगेजमा ठूलो परिमाणमा भेप आएको जानकारी पाएपछि एउटा भेप चिनिया नागरिक हानसोङलाई दिएर बाँकी भेप जफत गरिएको बताएका छन्। व्यापारिक प्रयोजनको लागि ल्याएका मालवस्तु यात्रु शाखाबाट जाँचपास गर्न नमिल्ने हुँदा जफत गरिएको उनको भनाइ थियो। तर उनले उक्त भेपमा के छ भनेर खोलेर वा फुटाएर नहेरेको बताएका छन्। जफत गरिएको उक्त भेप पुस 10 गतेदेखि प्रमुख भन्सार अधिकृतको कार्यकक्ष अगाडि राखिएको थियो। जफत भएको केही दिनपछि भन्सार एजेन्ट खुवा प्रसाद नेउपानेले अधिकृत श्रेष्ठलाई भेटेर भेपको तोकिएको राजस्व बुझेर जाँचपास गरिदिन अनुरोध गरे। श्रेष्ठले त्यसको जाँचपास नहुने भनेर फर्काएका थिए। श्रेष्ठलाई भेटेको भोलिपल्ट श्याम सुन्दर शाह भन्ने व्यक्तिले पनि श्रेष्ठसँग भेटेका थिए। त्यो भेप जलविद्युत आयोजनामा काम गर्ने चिनिया कामदारका लागि ल्याइएकाले राजस्व दाखिल गरी जाँचपास गर्न उनले अनुरोध गरे। श्रेष्ठले उनले गरेको अनुरोध पनि मानेनन्। राहुल महरा भन्ने व्यक्तिले पनि आफूलाई फोन गरी उक्त भेपको लिलामी प्रक्रियाबारे बुझेको श्रेष्ठले प्रहरीलाई बताएका छन्। राहुल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महराका छोरा हुन्। जफत गरिएको भेप पुस 29 गते मुद्दा शाखामा कानूनी कारवाहीको लागि पठाइएको थियो। भेप ओसार्ने क्रममा सुरक्षा गार्डको काम गर्ने निर्मल कुमार विक जोडिएका थिए। नासु सरो श्रेष्ठले दुईवटा सुटकेस लिएर जाँदै गर्दा विकको सहयोग मागेका थिए। मुद्दा शाखामा पुर्याएर सामान हेर्नका लागि उक्त सुटकेसको लक फुटाइयो। लक फुटाएपछि बन्द गर्दा एउटा सुटकेसको चेन राम्ररी लागेको थिएन। मुद्दा शाखाबाट सँगै रहेको गोदाममा विक आफैले उक्त सुटकेस बोकेर लगे। त्यति बेला सुटकेसबाट एउटा भेप झर्यो। झरेको भेप उनले आफ्नो खल्तीमा हाले। सुटकेस गोदाममै राखेपछि उनी भेप बोकेर कोठामा फर्किए। कोठामा उनले भेप प्रयोग गर्न खोजे तर तान्दा धुवा आएन। विभिन्न स्विच थिचेर चार्ज गरेर हेर्दा पनि भेप चलाउन जानेनन्। त्यसपछि समाउने भागमा ब्याट्री राख्न मिल्छ कि भनेर उनले खोलेर हेरेका थिए। उनले भित्र प्लास्टिकले प्याक गरी राखेको पहेँलो सुन जस्तो धातु फेला पारे। त्यो धातु के रहेछ भनेर उनले ग्यासमा तताए। धातु पग्लिएन। पसलमा जाँच गर्दा पहेँलो धातु सुन नै भएको पुष्टि भयो। त्यो सुनको उनले सिक्री बनाए। विकलाई जफत भएको अरू भेपमा पनि सुन हुन सक्छ भन्ने लाग्यो र त्यो कसरी आफूले लिन सकिन्छ भन्ने बारे योजना बनाउन थाले। विमानस्थलमा जफत भएको सामान लिलामी हुन्छ।
विकले लिलाम भएका सामान उठाउने बब्लु गुप्ता नामका व्यक्तिलाई चिनेका थिए। उनले बब्लुलाई जफत भएको भेपभित्र सुन रहेको जानकारी दिए। बब्लुको चिनजान विमानस्थलमा कार्यरत सुब्बा रेवन्त खड्का र दिनेश बस्नेतसँगै थियो। दिनेशले भन्सारको लिलाम प्रक्रियामा सहभागी भएर लिलाम सकार्ने काम गर्थे। बब्लुसँग विकले भेप भएको ठाउँसम्म आफूलाई पनि लिएर जान अनुरोध गरे। भेप कोठा नम्बर 11 मा राखिएको थियो। बब्लुले भेपमा सुन भएको कुरा रेवन्तलाई जानकारी गराए। दुवैजना उक्त कोठामा गएर भेप निकालेर तानेर हेरेका थिए, तर धुवाँ ननिस्किएपछि रेवन्त आफैले पछि हेर्ने जानकारी गराएर उनीहरू त्यहाँबाट निस्किए। त्यहाँबाट फर्किएपछि भेपमा बहुमूल्य धातु छ भन्नेमा रेवन्त विश्वस्त भए। यता दिनेशले पनि भेपभित्र सुन रहेको थाहा पाइसकेका थिए। उनले सुन बेच्न व्यापारी समेत खोजिसकेका थिए। करिब 8-10 दिनपछि मुद्दा शाखामा रहेका लिलामी गर्नुपर्ने र नष्ट गर्नुपर्ने सामानलाई छुट्याइयो। भेप पनि डिस्पोज गर्ने भन्दै रेवन्तले गोदामबाट 111 नम्बरको कोठामा सार्न लगाए। त्यहाँ सीसीटीभी जडान गरिएको छैन। डिस्पोज गर्ने सामान छुट्याउन कामदार जाँदा दिनेश बस्नेतसँगै जान्थे। उनीहरूले पनि भेप जाँच्दा सुन नै फेला पारेपछि रेवन्तले दिनेशलाई जे गर्नुपर्छ गर भनेर निर्देशन दिएका थिए। उनले प्रहरीलाई दिएको बयान अनुसार भेपबाट 9 किलो सुन निस्किएको थियो। सुन सबै उनी आफैले बिक्री गरेको पनि स्वीकारेका छन्। यही सुन ल्याउने व्यक्तिहरूको सम्पर्क पूर्व सभामुख कृष्णबहादुर महरा, उनका छोरा राहुल महरा लगायतसँग समेत भएको सरकारी वकिल कार्यालयमा बुझाइएको प्रतिवेदनमा उल्लेख छ। सीआईबीले यो घटनाको अनुसन्धान गर्ने क्रममा कसको कोसँग सम्पर्क भएको थियो भनेर एउटा चार्ट बनाएको थियो। उक्त चार्टमा महराको सम्पर्क शंकास्पद चिनिया नागरिकसँग भएको देखिन्छ भने उनका छोरा राहुलको सम्पर्क अरू चिनिया नागरिक र भन्सार अधिकृत श्रेष्ठसँग भएको देखिन्छ। महरा चिनियासँगको सम्बन्धका कारण यसअघि पनि विवादमा आएका थिए। 2067 सालमा एकजना चिनिया व्यापारीसँग 50 करोड रुपैयाँ मागेको उनको अडियो टेप सार्वजनिक भएको थियो। प्रधानमन्त्रीको चुनावमा सांसदहरूलाई मिलाउनका लागि उक्त रकम चाहिएको उनले टेपमा बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री भएका बेला महरा विरुद्ध मुद्दा चलाउन सिफारिस भएको थियो। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080ले 9 किलो सुन तस्करी प्रकरणमा मुद्दा चलाउनु पर्ने सिफारिस गरेको थियो। गृह मन्त्रालयका अनुसार त्यसअघि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महरालाई मुद्दा नचलाएर उन्मुक्ति दिएको थियो। सीआईबीले इलेक्ट्रिक चुरोट भेप मार्फत तस्करी भएको 9 किलो सुन प्रकरणमा उनलाई कागज मात्रै गराएर छाडेको थियो। यद्यपि उनका छोरा राहुल महरालाई भने पक्राउ गरी मुद्दा चलाएको थियो।